र आज चाहिँ मैले अहिलेसम्म चाहिँ सर्वसम्मत गर्ने, सर्वसम्मत गर्ने भनेर नै हिँड्यो यो लामो समयदेखि। आज मैले मेरो आफ्नो भएको भोट चाहिँ कहाँ हाल्छु त भन्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो मसँग पनि भोट छ, मैले पनि भोट हाल्नुपर्छ, मैले चाहिँ भोट कहाँ हाल्छु त भन्ने कुरा मात्रै प्रश्न गर्छु। म धेरै भोट माग्दिनँ, तर मेरो भोट चाहिँ यो आजको यहाँ अगाडि पनि हेरेँ, अस्तिको कार्यक्रममा पनि आएर बोलेँ, यहाँ आज अगाडि हेर्दाखेरि भोट चाहिँ यही टिमलाई नहालिकन नसक्ने भएँ म। भोट चाहिँ यही टिमलाई हाल्ने भएँ। त्यति म अब लिड गरेको हिसाबले त्यो म भन्न चाहन्छु। र यसलाई अघि जे जे गर्नुभएको छ, यो मर्यादित गर्ने कुरा, आचार संहिताको कुरा, एउटा औँला हामीले बाहिर अगाडितिर फर्काउँदाखेरि चारवटा औँलाले हामीलाई देखाइरहेको हुन्छ। त्यसैले गर्दाखेरि अहिले हामीलाई यो सेक्टरलाई मर्यादित बनाउनु पर्ने धेरै च्यालेन्जिङ टाइम छ। यो च्यालेन्जिङ टाइममा यो एकदम विद्वत टिम जुन अघि आएको छ, यो टिमलाई लिड गरेर हिँड्नलाई म दिनदिनै विचार गरिरहेको छु कसरी गर्ने भनेर। प्लानिङहरू आइरहेका छन्, किनभने यो लेभलको टिमलाई तपाईँको लिड गरेर गएर एउटा रिजल्ट दिने कुरा 3 वर्षको कार्यकाल हो हाम्रो। 3 वर्षको कार्यकालमा यहाँ चाहिँ झन्डै दुई तिहाई नजिकको सरकार छ। त्यो नेपाल सरकार यो बेलामा ऐन बनाउनु छ, कानुन बनाउनु छ, अनि यो ऊर्जा क्षेत्रलाई मर्यादित बनाउनु छ। हाम्रा सारा व्यवधानहरू त्यतातिर अलि म प्रवेश गरिनँ। अघि उत्तमजीले भनेको कुरामा म 100% सहमत गर्छु र त्योलाई सफल बनाउनुको लागि यो कार्यकाललाई यसलाई एकदम स्मरणीय बनाउनुको लागि मैले पहल गर्नेछु भन्दै यहाँहरू सबैजनालाई फेरि पनि म विजयको अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।